साथीहरू, यसरी मेरो नि कोपी यसरी बारीमै चोरेर लान्छ। अस्ति फुलकोपी थियो होइन यतातिर, दुई झ्याङ सर्लक्क चोरेर लगेको थियो। फेरि चाउमिनसँग हिजो पो पकाएर खानु पऱ्यो भनेर बिहानसम्म थियो, बेलुका आउँदा यसरी चोरेर सर्लक्कै लगिदिएछ साथीहरू। लग्ने कुरा त लगिहालेँ साथीहरू। अब म चाहिँ यहाँनिर खुर्सानी टिप्नु पर्यो। खुर्सानी पनि हल्का फुल्का टिपेछ, ठिकै छ। अब म चाहिँ जे जति छ अब टिप्नु पर्यो। म चाहिँ खुर्सानी, मेरो कोपीहरू किच्रिराखेको छ, मलजल गरेर त हुन्थ्यो होला, के गर्नु, लगिहाल्छ साथीहरू, यस्तै छ। खुर्सानी त के सबै सकिगएछ। के विधि अग्लो गएको हौ खुर्सानीको बोटहरू पनि। छिटो छिटो राख्नुपर्छ। फेरि रोप्ने बेलामा भन्छ नि साथीहरू, गर्ने बेलामा आफू ठिङ्गै, खाने बेलामा अगेना रिङ्गै हुन्छ नि, सो त्यही परी छ। त्यहाँनिर देखिहाल्नुभयो होला साथीहरू, कोपी चोरेको। पानी बिहान पानी घुमाइराखेँ, दिउँसो आएर ठाउँ सारेँ पाइपको, ए पानीको पाइप। बेलुका एकछिन पसलतिर गएको थियो, ए बन्दाकोपी छ, चाउमिन बनाएर खानु पर्यो भनेर करेन्ट चाउचाउ र थुक्पा झार्नु गएको थिएँ। फर्केर आउँदा त बन्दाकोपी र धनियाँ टिप्छु है भनेर झर्छु त छैन कोपी त। अस्ति पनि फुलकोपी फुल्दै थियो, थोरै बाँचेको थियो, सबै मरेको थियो। अनि किरा मरेको थियो भने किरा लागेर फुल्दै थियो, त्यो पनि कोपी ठुङ्गै माथि मात्रै बाँचेर बोट फेद चाहिँ छोडेर कि फल मात्रै लगेर गएछ। खानु मन लागेको थियो होला, माग्नु लाज भयो होला, कता मागेर खानु, मागेर खानुभन्दा आफै टिपेर खान्छु भनेर लग्यो होला भने वास्ता गरिनँ। अनि फेरि फलेको खुर्सानी चाहिँ फर्स्टमा त धेरै फल्छ नि त, अनि भडिलो पनि फल्छ, लट्टा पनि फलेको हुन्छ। काठमाडौँ गएको थिएँ, काठमाडौँ जाँदाखेरि रातै पाकिरहेको थियो, टिप्नु भ्याइनँ, इमर्जेन्सीमा हिँडेँ बेमा, फर्केर आउँदाखेरि यस्तै रित्तो फेरि। अब उसै त अब रोपी खानु सकेन, रोपेको थिएँ लग्यो भनेर भने। हिजो त कसम धेरै रिस उठ्यो साथीहरू, त्यही भएर यहाँनिर भिडियो पनि अलिकति बनाउनु पऱ्यो भनेर बनाइदिएको म त। फुलकोपी खुर्सानीको बिजनेस रोपेको थिएँ, यस्तो बनाएछ, उफल्दै फालिदिनु पऱ्यो, टिपेर लग्छ अनि बोट चाहिँ छोडिराख्छ। कस्तो होइन साथीहरू, चित्त दुख्छ नि त, रिस उठ्छ नि त, किनभने धेरै हुँदा त लड्दाखेरि अब एक दुईवटा हुन्छ नि त आफूलाई खाने, आफूलाई खाने हुँदा चाहिँ खासै वास्ता हुँदैन, अब छ लगिहाल्यो लैजाओस् भन्ने हुन्छ नि त। सो अब अन्तिमको सकेको यतिखेर त अब भर्खर हुँदैछ नि त, भर्खर रोपेको छ, भर्खर हुँदैछ। अन्त आफूले खाने नै नराखिकन लगिदिँदाखेरि रिस उठ्छ कि रिस उठ्दैन भन्नु त तपाईँहरूलाई? तपाईँहरूलाई रिस उठ्छ रिस उठ्दैन? मलाई चाहिँ रिस उठ्यो होइन, हजुरहरूलाई रिस उठ्छ रिस उठ्दैन थाहा भएन। मलाई चाहिँ साह्रै रिस उठ्यो अनि गनगन गरेँ बेसकन होइन, अब कसले लगो लगो। अन्त मेरो बुढा चाहिँ के भन्नुहुन्छ, भयो न छोडिदेऊ अब, होस् भयो, कराएर आउँछ त, अब लगी त गइसक्यो छोडिदेऊ भन्नुहुन्छ। पछि नि यतिखेर मात्रै हो कि यो शीतल, पछि त तपाईँहरूको भन्नुपर्दा नि, तपाईँको भन्नुपर्दा बर्खामा त घाम लागेको बेलामा यो टनलमा पस्नु सकिँदैन, त्यस्तो तातो हुन्छ कि त्यो उतातिर के तातो होला र के भन्छ कतारतिर के तातो होला, यहाँ तातो हुन्छ।
त्यो तातो हुन्छ नि, तातिन्छ नि साथीहरू, अनि दुःख लाग्छ नि हो। बाँझो खनेर रोपे। अस्ति काँचो देखाएको जमले खुर्सानी पाकेछ, अब चाहिँ टिप्नु पर्यो। खुर्सानी अब अन्तिम भयो साथीहरू, अब फल्दैन है, पातालो छ। पहिलोचोटि फलेको टिप्नु नि पाएन, खानु पनि पाएन साथीहरू, यस्तै छ। अब यसलाई पिरिक्क पिरिक्क टिप्नु पर्यो होइन। कति हुन्छ अब त खासै हुँदैन। हरियो त हरियो खुर्सानी अब त सकिने बेला भयो। यति चाहिँ भयो साथीहरू, सो देख्न सक्नुहुनेछ। यहाँ पनि जमले खुर्सानी फलेको छ साथीहरू, जमले खुर्सानी छ साथीहरू। यति मात्रै, यति चाहिँ निस्क्यो। यहाँ कति 2 माना समथिङ, 3 माना होला, यति चाहिँ निस्क्यो खुर्सानी। सो मनपर्छ मन पर्दैन हजुरहरूलाई डल्ले खुर्सानी। अब त सिजन गयो नि त, अनि खासै फल्दैन त, धेरै धेरै फल्छ नि त। एक झ्याङमा झन् यति फल्छ, एक झ्याङमा मजाले फल्दाखेरि सिजन गएर यति मात्रै छ। अब भने चाहिँ साथीहरू सबै टिपिसकेको खुर्सानी है, दुई चार ढेरी के कति है टिपिसकेको। अब चाहिँ म बुढोलाई सघाउन गाना लिनु जानेछु सुँगुरको लागि है। म चाहिँ साथीहरू दुई चार ढेरी खुर्सानी टिपेर घरमा थर्काएर थन्काएर सो बुढालाई सघाउनु यता झरिसकेको छु है साथीहरू। खनेर सिद्धिएको हो? हँ? यति नै अब बच्चा त निकै निस्केछ है। यो बच्चा केमा लाएर लग्नु त अब? त्यो डोको माथिबाट अलग्गै। ल अब भेलासेला गरौँ। दिनमुनि पनि झरेछ नि त।
त्यहाँ दुई तिनवटा खसेको छ, त्यहाँ पनि फ्याँकिरहेको।
अब भेलासेला गरेर घरतिर कुली। अनि बोक्नु न नि, तपाईँको भाइ तपाईँ नै बोक्नुहुन्छ त।
पछि पछि आऊ त्यसो भए।
हँ?
पछि पछि।
पछि पछि? अँ, म पछि पछि त आउँछु त नि। अगाडि अगाडि त हिँड्नु पनि सक्नु पऱ्यो नि म तपाईँको तालमा। ल साथीहरू घर अब मेरो भारी यहाँ छ। सो साथीहरू फेरि पनि बिसाइयो, कस्तो गरौँ नि त। यहाँ झन् भोरी छ। यो चाहिँ मेरो बुढोले बोक्नु भएको, यो चाहिँ झन् धेरै गरौँ छ। म चाहिँ अलिक कम्ती भएको सक्दिनँ नि त साथीहरू, त्यो माथि पुग्नुपर्छ, त्यहाँ माथि निस्किनुपर्छ। सो नि त मेरो चाहिँ आधी डोको छ। सो साथीहरू म चाहिँ यो भोटे आल्चा राम्रो फुलेको रहेछ, यो हजुरहरूलाई देखाउँदै म पनि हेर्दै। सो यति भन्दै म पनि यो मेरो छोटो भ्लगबाट अनि हजुरहरू माझबाट आजलाई चाहिँ बिदा हुन चाहे है त साथीहरू। यति भन्दै ओके बाई बाई साथीहरू।